विशेष रूपमा हामी के सिक्न लागेका छौँ भनेदेखि कसरी चाहिँ हामी विश्वासद्वारा अभिषेक मुनि जिउन सक्छौँ अनि किन चाहिँ पवित्र आत्माको अभिषेक मुनि जिउनु चाहिँ जरुरी छ, केही पल हामी सिक्न लागेका छौँ। प्रेरित 6 अध्यायको 5 पदमा यसरी लेखेको छ, तर यो कुरा समूहको सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्टिफनस, फिलिप, प्रोखोरस, निकनोर, तिमोन, पर्मेनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। स्टिफनसको बारेमा हामीले केही हप्ता अगाडि कुरा गर्दै थियौँ। उसको नियुक्ति चाहिँ यरूशलेमको चर्चमा खानापिनाको व्यवस्थापन गर्नका लागि भएको थियो अरू 6 जना मानिसहरूको साथमा। अनि उसको क्वालिफिकेसनको कुरा गर्दै लाँदाखेरि बाइबलले दुईटा कुरा चाहिँ साह्रो स्पष्ट रूपमा भनेको छ। एउटा चाहिँ भनेको छ उसको बारेमा, ऊ विश्वासले भरिएको मान्छे थिए, म्यान फुल अफ फेथ। अनि दोस्रो चाहिँ उसको बारेमा भनेको कुरा चाहिँ ऊ पवित्र आत्माले भरिएका मानिस थिए, man full of Holy Spirit. गहिरो कुरा चाहिँ के हो भनेदेखि विश्वास र पवित्र आत्माको भरपुरीको बीचमा चाहिँ गहिरो सम्बन्ध छ। स्टिफनस विश्वासले भरिएको मानिस थिए अनि स्टिफनस पवित्र आत्माले भरिएको मानिस थिए। नेपाली भाषाको बाइबलमा हेर्दाखेरि तिनी पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए भनेर भनेको छ। तर अङ्ग्रेजी बाइबल एनकेजेबीमा तपाईँले हेर्नुभयो या ग्रिकको मूल संस्करणमा तपाईँले हेर्नुभयो भनेदेखि यो अर्डर चाहिँ ठिक विपरीत छ। यहाँ पवित्र आत्माले भरिएको र विश्वासले भरिएको मानिस थिए भनेर नेपाली भाषाको बाइबलले भनेको छ भने अङ्ग्रेजी बाइबलले चाहिँ के भन्दछ भनेदेखि स्टिफनस चाहिँ he was a man full of faith and full of Holy Spirit. विश्वासले भरिएका मानिस थिए अनि पवित्र आत्माले भरिएको मानिस थिए। एउटा गहिरो सत्यता याद राख्नुहोस्, जो पनि तपाईँले विश्वासलाई चलाउन सिक्नुहुन्छ, तपाईँले आफ्नो उद्धारलाई खोलेको जस्तै, चङ्गाइलाई खोलेको जस्तै तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको अभिषेकलाई पनि खोल्न सक्नुहुन्छ, पवित्र आत्माको वरदानलाई पनि खोल्न सक्नुहुन्छ, पवित्र आत्माको भरपुरीलाई पनि तपाईँले विश्वासद्वारा खोल्न सक्नुहुन्छ। यो सत्यतालाई हामी कहिले पनि नभुलौँ। परमेश्वरले कुनै पनि कुरा गर्नका लागि चाहिँ विश्वासको माग गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो। हामी मान्छेलाई चाहिँ धेरैचोटि विश्वासलाई चलाएर परमेश्वरले राखिदिएको कुराभित्र पस्नु चाहिँ गाह्रो लाग्छ अनि हामी जहिले पनि फर्मुला खोज्छौँ। कुनै कुरा यतिपल्ट भन्दाखेरि चाहिँ केही होस् जस्तो हामीलाई लाग्दछ, या कुनै प्रार्थना विशेष तरिकाले गर्दाखेरि केही होस् जस्तो लाग्छ, या उपवास यति दिन बस्दाखेरि चाहिँ केही कुरा होस् जस्तो हामीलाई लाग्छ अनि हामी त्यसमाथि चाहिँ धेरै आशा राख्छौँ। हामीलाई फर्मुला मनपर्छ। पुरानो करारमा व्यवस्थाको बारेमा यसो सोच्दै लानुभयो भने व्यवस्थालाई पुरानो करारको मान्छेले एक प्रकारको फर्मुलाको रूपमा चलाइराखेका थिए। भेडाको बलिदान चढायो भने यो हुन्छ, बिहान प्रार्थना गर्यो भने यो हुन्छ, सबात दिन मान्यो भने यो हुन्छ। अनि उनीहरूले परमेश्वरमाथि भन्दा पनि बढी चाहिँ त्यो फर्मुलामाथि, त्यो तरिकामाथि चाहिँ उनीहरूले भर परेका थिए। तर एउटा शक्तिशाली सत्यता चाहिँ हामीले के भुल्नु भएन भनेदेखि परमेश्वरले फर्मुलाद्वारा काम गर्नुहुन्न, परमेश्वरले जहिले पनि विश्वासद्वारा कार्य गर्नुहुन्छ। तपाईँले हिब्रू 11 अध्यायको 6 पदमा पढ्नुभयो भनेदेखि यसरी लेखेको भेटाउनुहुन्छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नु पर्छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। तपाईँले जे नै गर्नुहोस् तर विश्वासलाई चाहिँ चलाउनु भएन भनेदेखि तपाईँले गर्दै गरेको कुरा धार्मिक विधिको रूपमा त सुन्दर देखिएला। कतिले प्रार्थना गर्दाखेरि ठुलो ठुलो शब्द लाएर प्रार्थना गर्नु मन पराउँछ।
अब्राहम, इसहाक र याकुबको परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, रापिलो र प्रतापी परमेश्वर भन्ने प्रार्थनाहरू तपाईँले सुन्नुहुन्छ। यो प्रार्थना नराम्रो छैन। इङ्ग्लिसमा प्रार्थना गर्नेले कतिले किङ जेम्स भर्सनको अङ्ग्रेजी चलाउँदै गरेको हुन्छ, Thou art great, thy mercy is forever भन्ने शब्द चलाउँदै गरेको हुँदछ। तर तपाईँ र मैले परमेश्वरको अगाडि गर्दै गरेको कुरा चाहिँ विश्वासमा उभिएर चाहिँ गरेको छैन भने त्यो एउटा विधि मात्र हो, त्यो एउटा परम्परा मात्र हो, त्यो एउटा हेर्दाखेरि सुन्दर देखिने तर काम नलाग्ने कुरा मात्रै हो। किनकि परमेश्वरलाई चाहिँ विश्वासले मात्र प्रसन्न पार्नु सक्छ। परमेश्वरबाट कुनै पनि कुरा प्राप्त गर्नका लागि चाहिँ विश्वास चाहिँ एकमात्र चाबी हो। अब तपाईँले यो सत्यतालाई यसो मनमा राखेर पवित्र आत्माको भरपुरीको बारेमा सोच्न सुरु गर्नुहोस्। स्टिफनस विश्वासले भरिएको मान्छे थिए अनि स्टिफनस पवित्र आत्माले भरिएको मान्छे थिए। तपाईँले कसरी चाहिँ पवित्र आत्माले भरिएको र पवित्र आत्माको अभिषेकमा डोराइएको जीवन चाहिँ जिउन सक्नुहुन्छ भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने यसको पनि एउटै मात्र तरिका के छ? विश्वासद्वारा। विश्वासद्वारा मात्र तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। हामी धेरैजनालाई लाग्दछ कि पवित्र आत्माको भरपुरी चाहिँ लामो प्रार्थना गर्दाखेरि आउँछ, पवित्र आत्माको भरपुरी चाहिँ धेरै उपवास बस्दाखेरि आउँछ। लामो उपवासको गहिरो महत्त्व छ, लामो प्रार्थनाको पनि गहिरो महत्त्व छ। तर एउटै कुरा याद राख्नुहोस्, तपाईँले आफ्नो विश्वासलाई चाहिँ चलाउनु भएन भने लामो उपवास चाहिँ एउटा विधि मात्रै हो। तपाईँले विश्वासलाई चाहिँ चलाउनु भएन भने लामो प्रार्थना चाहिँ एउटा रिलिजियस एक्टिभिटी मात्र हो, यसले कुनै पनि फरक पार्दैन। परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले भरिएको मान्छे देख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माको अभिषेकले भरिएको मान्छे भएको देख्न चाहनुहुन्छ। अनि हामी धेरैजनाको लागि चाहिँ फेरि पवित्र आत्माले भरिएको मान्छे भन्दाखेरि चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनु र अन्य भाषा बोल्नुसम्म मात्र सीमित छ। अनि मैले यो भन्दै गर्दा तपाईँहरू कतिजनालाई लाग्छ मैले त पवित्र आत्माको बप्तिस्मा त उहिल्यै पाएको, अनि मैले अन्य भाषा बोल्नु नै उहिल्यै सुरु गरेको। तर वास्तवमा पवित्र आत्माले भरिपूर्ण जीवन भनेको चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनु मात्र होइन, अन्य भाषा बोल्नु मात्र होइन, तर दिनहुँ पवित्र आत्माबाट आउने अभिषेकमा जिउनु, दिनहुँ पवित्र आत्माको मार्गदर्शनलाई चाल पाउनु, अनि पवित्र आत्माको अभिषेक र त्यो मार्गदर्शनद्वारा परमेश्वरले राखिदिनु भएको प्रोभिजनलाई समात्न सुरु गर्नु, अलौकिक तरिकाले परमेश्वरको प्रबन्धलाई भेटाउन सुरु गर्नु चाहिँ पवित्र आत्माले भरिएको जीवन हो। म तपाईँलाई अब दोस्रो भागमा लैजान लागेको छु। तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि पवित्र आत्माले जब मानिस भरिए उनीहरूले केवल अन्य भाषा मात्र बोलेन, तर उनीहरूको जीवन यहाँदेखि अगाडि बढेर कता हो कता अगाडि गयो। परमेश्वरले पनि तपाईँलाई त्यसरी नै अगाडि लैजान चाहनुहुन्छ। अब स्टिफनसको जीवनलाई नै केही पल हामी हेरौँ। स्टिफनस चाहिँ विश्वासले भरिएको मान्छे थिए अनि ऊ पवित्र आत्माले भरिएको मान्छे थिए। त विश्वास र पवित्र आत्माले भरिनुले चाहिँ उसको जीवनलाई के चाहिँ फरक पार्यो, हामी केही पल हेर्न लागेका छौँ। तपाईँले स्टिफनसको नियुक्तिको बारेमा सुन्नु भएको छ, पढ्नु पनि भएको छ। उसको नियुक्ति चाहिँ वचन प्रचार गर्नका लागि भएको होइन, वर्सिप लिडरको रूपमा नै भएको होइन, एल्डर या पास्टरको रूपमा नै भएको होइन। यरूशलेमको चर्चमा मान्छेको सङ्ख्या बढ्दै जाँदाखेरि त्यस चर्चमा जुन विधवाहरूलाई खाना बाँडिन्थ्यो, त्यो खानापिनाको कुरामा चाहिँ गडबडी आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्नका लागि उसको नियुक्ति भएको छ। तपाईँले प्रेरित 6 अध्यायको 2-3 हेर्नुहोस्। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबै आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ।
अनि 7जना मान्छे छानिएको छ, जसमा फर्स्ट नाम चाहिँ कसको लिएको छ? स्टिफनसको लिएको छ। यसो त स्टिफनसको नियुक्ति चाहिँ खुवाउने र पियाउने कामलाई म्यानेज गर्नको लागि भएको छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि स्टिफनसले विश्वास र पवित्र आत्माले भरिएको कारण उसको इलाका आफै बढ्न सुरु भयो, उसको प्रभावको क्षेत्र आफै बढ्न सुरु भयो। तपाईँले अलिकति तल हेर्नुभयो भनेदेखि के चाहिँ देख्नुहुन्छ भने यो 6 अध्यायकै 8 पद अनि 10 पदमा हेर्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ। स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। तिनी जुन बुद्धि र आत्माद्वारा बोल्थे तिनीहरूले त्यसको सामना गर्न सकेनन्। उसको अपोइन्टमेन्ट चाहिँ खानापिनाको व्यवस्थापन गर्नका लागि भएको छ, तर ऊ पवित्र आत्माको अभिषेकले भरिएको मान्छे भएकोले गर्दा, दिनहुँ पवित्र आत्मासित जिएको कारणले गर्दा पवित्र आत्माले नि एक नम्बर त उसको काममा आशिष दिन सुरु गर्नुभयो। उसको हातमा त्यो खानापिनाको कामको व्यवस्थापन मौलाउन थाल्यो। अरूले जुन तरिकाले म्यानेजमेन्ट गर्छ, स्टिफनसको म्यानेजमेन्ट त्योभन्दा माथिल्लो लेभलमा जान सुरु भयो। बाइबलमा स्पष्ट रूपमा यो उल्लेख छैन उसले गरेको व्यवस्थापनको इम्प्याक्ट चाहिँ के भयो भनेर। तर एउटा कुरा चाहिँ तपाईँले के देख्नुहुन्छ, त्यो दिनदेखि उसो मण्डलीमा कहिले पनि खानापिनाको बारेमा गडबडी आयो भन्ने उल्लेख तपाईँले कतै पनि भेट्नुहुन्न। वास्तवमा खानापिनाको गडबडी चाहिँ किन सुरु भयो भन्दा 6:1 चाहिँ मण्डलीमा विश्वासीको सङ्ख्या बढेकोले गर्दाखेरि चाहिँ गडबडी आएको थियो भन्छ। तर 7 पदमा जानुभयो भनेदेखि मण्डलीको सङ्ख्या त नि 6:1 भन्दा पनि 6:7 त झन् बढेर गयो र पनि चर्चमा गडबडी उत्पन्न भएन। यसैबाट तपाईँले अनुमान लगाउन सक्नुहुन्छ उसको हातले समातेको काम चाहिँ नि हेर्दाखेरि प्रचार गर्ने काम थिएन, तर पवित्र आत्माले त्यसलाई पनि मौलाउने ठाउँमा पुर्याउनु भयो। तपाईँको लागि गहिरो सत्यता चाहिँ यो छ, तपाईँले पवित्र आत्माको भरपुरी र अभिषेकमा जिउन चाहिँ तपाईँले आदत चाहिँ बसाल्नुभयो भनेदेखि तपाईँको आत्मिक जीवन त मौलायो मौलायो, तर तपाईँको बिजनेस मौलाउँछ। तपाईँले पवित्र आत्माको भरपुरीमा जिउन चाहिँ सिक्नुभयो भनेदेखि तपाईँ कुनै पनि पेसा या काम गर्ने मान्छे किन नहोस्, तपाईँको हातमा त्यो उन्नति हुन सुरु हुन्छ, तपाईँको हातमा त्यो बढ्न सुरु हुन्छ। सुरु गर्दाखेरि सानो होला, तर केही वर्ष बित्दा नबित्दा नि तपाईँको प्रभावको इलाका चाहिँ बढेर ठुलो भएको हुन्छ। परमेश्वरले आजको दिन तपाईँलाई वृद्धि दिन चाहनुहुन्छ, उन्नति दिन चाहनुहुन्छ। मनपर्छ तपाईँलाई वृद्धि, उन्नति मनपर्छ? कस कसलाई चाहिँ कचल्टिनु मनपर्छ? कसैलाई पनि मन पर्दैन। स्ट्याग्नेसन कसैलाई पनि मन पर्दैन। कचल्टिनु भनेको बुझ्नुहुन्छ? कोही कोही बेला काँक्रा फल्दाखेरि राम्रै चिचिला सुरु भएको, तर किराले खाएर के हुन्छ, त्यो कचल्टिन्छ। अनि एकपट्टि सानो अर्कोपट्टि फुकेर ठुलो, हेर्दाखेरि साँप नचाउनेको बिन जस्तै देख्छ है त्यसलाई हेर्दाखेरि, त्यो कचल्टिएको काँक्रा। अनि कसैले पनि त्यो काँक्रालाई बजारमा किन्नु इच्छा गर्दैन, कसैले दियो भने लैजाँदैन, किनकि त्यो कचल्टिएको हुँदछ। त्यो काँक्रा बढेर जुन एउटा आकारमा पुग्नुपर्ने हो, कचल्टेको कारणले गर्दा चाहिँ ऊ त्यसमा नपुगिकन उसको जीवन सिद्धिन्दछ। परमेश्वरले तपाईँलाई चाहिँ कचल्टिनको लागि चाहिँ डिजाइन गर्नुभएको होइन। तपाईँ आज ड्राइभिङ गर्ने मान्छे हुनुहुन्छ भनेदेखि नि आज अर्काको गाडी चलाउँदै हुनुहुन्छ होला, तर परमेश्वर तपाईँलाई बढाउन चाहनुहुन्छ। एक दिन तपाईँको आफ्नो गाडी दिनुहुन्छ। तपाईँ आफ्नो गाडी छ भनेदेखि परमेश्वरले एक दिन यस्तो खालको समयमा लैजान चाहनुहुन्छ जहाँ तपाईँसित गाडी होइन तर ट्रान्सपोर्टको बिजनेस हुनेछ। तपाईँ यदि आज घर परिवार चलाउने बाबा या आमा हुनुहुन्छ भनेदेखि नि तपाईँको हातमा चाहिँ परमेश्वरले परिवारलाई वृद्धि र उन्नतिभित्र लैजान चाहनुहुन्छ। अनि तपाईँलाई थाहा छ पवित्र आत्माले यो गराउनुहुन्छ। हामीले हरेक दिन पवित्र आत्माले भरिनु र उहाँको मार्गदर्शनलाई चाहिँ चाल पाउनु चाहिँ सिक्यौँ भनेदेखि तपाईँ बढ्नुहुन्छै हुन्छ। स्टिफनसका हातमा खानापिनाको व्यवस्थापनको काम मौलाएर गएको छ।
तर मजाको कुरा सुन्नुहोस्, उसको हातमा नि त्यो म्यानेजमेन्ट मात्र मौलाएन, तर अरू इलाकामा पनि उसको प्रभाव क्षेत्र बढ्न सुरु भयो। तपाईँलाई थाहा छ, हामी सबैको एउटा प्रभावको इलाका हुन्छ। हाम्रो वरिपरि एउटा प्रभाव बोकेर हिँड्छौँ अनि हाम्रो प्रभावको घेरो जत्रो छ त्यति मात्रामा मात्रै मान्छेले हाम्रो कुरा सुन्छ, हामीलाई पछ्याउँछ, हाम्रो काम चाहिँ के हुन्छ, सक्सेस हुन्छ। तर स्टिफनसको जीवनलाई हेर्नुभयो भनेदेखि नि साह्रो मजाले के लेखेको छ, स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका चिन्हहरू गरे। वाह, अब तपाईँले एउटा नमिल्ने कुरा देख्नुहुन्छ। स्टिफनसको नियुक्ति के को लागि भएको? खानापिनाको व्यवस्थापन गर्नको लागि। तर उसको हातबाट के हुन सुरु भयो? अचम्मका ठुला ठुला चिन्हहरू हुन सुरु भए। उसले जिन्दगी त किचनभित्रबाट सुरु गरेको, तर परमेश्वरले उसलाई किचनभित्र मात्र राख्नु भएन। उसको हातबाट मिराकल हुन सुरु भएको छ, आश्चर्य कर्म हुन सुरु भएको छ। उसको जीवन खानापिनाबाट सुरु भएको छ, तर परमेश्वरले उसको प्रभावको इलाकालाई चाहिँ बढाएर नि आश्चर्य कर्म गर्नु सक्ने मान्छेभित्र लगेको छ। पवित्र आत्माको भरपुरीमा जब जिउनुहुन्छ नि, तपाईँको इलाका बढ्छै बढ्छ। तपाईँले नि हेर्दाखेरि सानो लाग्ला आफैलाई। कोही कोही बेला के हुँदैन भनेदेखि ब्याकग्राउन्डमा काम गर्नु मन पर्दैन, सधैँ अगाडि आउनु मनपर्छ। मेरो नाम किन आएन, धन्यवाद ज्ञापनमा मेरो नाम किन छुट्यो, यो सानो काम त म गर्दिनँ भन्ने हामीलाई लाग्ला है त। तर प्रमोसन चाहिँ नि परमेश्वरले दिनुहुन्छ, वृद्धि परमेश्वरले दिनुहुन्छ। परमेश्वरले दिएको कुरालाई हामीले इमान्दारी साथ समात्यौँ अनि गऱ्यौँ, अनि पवित्र आत्माको भरपुरी र मार्गदर्शनलाई चाहिँ चाल पाउने आदत चाहिँ बसाल्यौँ भनेदेखि नि सुरु खानापिनाको टेबलको काम गर्नका लागि नै भएको होला, तर बिस्तारै यता खानापिनाको टेबलको काम पनि हुँदैछ, तर परमेश्वरले उसलाई नि आश्चर्य कर्मको लागि नै प्रयोग गर्दैछ, हिलिङको लागि चलाउनु हुँदैछ, चङ्गाईको लागि चलाउनु हुँदैछ, छुटकाराको लागि चलाउनु हुँदैछ। हिजोको दिनसम्म त स्टेफनसलाई कसले मात्र खोज्थ्यो? भोक लागेको मान्छेले मात्र खोज्थ्यो है त। 12 बज्ने बेला भएपछि खोइ स्टिफन भन्थ्यो होला है त। या चाहिँ किचनमा भाँडा थुप्रेर माझ्ने मान्छे नभएको बेलामा खोइ स्टिफन भन्थ्यो होला। तर बिस्तारै यस्तो खालको समय आयो, रोगीहरूले उसलाई खोज्न थाल्यो, साह्रो परेर समस्यामा परेको मान्छेले उसलाई खोज्न थाल्यो। उसको प्रभावको इलाका वृद्धि हुन सुरु भयो, किनभने तिनी विश्वासले र पवित्र आत्माले भरिएको मानिस थिए। तपाईँले अझै यसो हेर्नु, साह्रो मजाको छ। स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बीचमा ठुला ठुला अचम्मका चिन्हहरू गरे। कसको बीचमा अरे? मानिसहरूको बीचमा भनेको चाहिँ चर्चको कुरा गरेको होइन। ऊ किचनभित्र काम गर्ने मान्छे हो, तर परमेश्वरले उसलाई नि चर्चभित्रको मान्छेको अगाडि त देखिने बनायो बनायो, तर सहरको मान्छेले उसलाई चिन्न सुरु गर्यो, गाउँको मान्छेले उसलाई चिन्न सुरु गर्यो, यहाँसम्म कि त्यहाँको लोकल गभर्मेन्टले उसलाई चिन्न सुरु गर्यो अनि डराउन थाल्यो। यो मान्छेको पपुलारिटी यति बेसी बढेर जाँदैछ अनि उसले सिकाउँदै गरेको कुरा चाहिँ हाम्रो संस्कृतिको विरुद्धमा छ, यो मान्छेलाई चाहिँ मास्नुपर्छ भन्ने षड्यन्त्रसम्म पनि उनीहरू किन पुगे भने एउटा किचनभित्र काम गर्ने मान्छेसित चाहिँ गभर्मेन्ट डराउन सुरु भयो। तपाईँलाई थाहा छ, पवित्र आत्माको भरपुरीको मुनि जिउने आदत चाहिँ बसाल्नुहोस्, तपाईँ मान्छेको बिचमा पुग्नुहुन्छ। मान्छेले तपाईँलाई चिन्न सुरु गर्दछ। तपाईँको प्रभाव क्षेत्र चाहिँ किचनले थुन्नु सक्दैन, किचनको चारवटा भित्ताले तपाईँलाई थुनेर राख्नु सक्दैन। तपाईँ पोखिनु हुन्छै हुन्छ, बग्छै बग्छ, चुहुन्छै चुहुन्छ। टिडी जेक्स भन्ने एकजना पास्टर हुनुहुन्छ, कतिले उहाँलाई भिडियोमा देख्नु भएको छ। उहाँले बोलेको एउटा साह्रो सुन्दर वचन छ अनि उहाँले त्यो वचनमा भनेको एउटा स्टेटमेन्ट म कहिले पनि भुल्दिनँ। उसले के भनेको छ भने, ग्रेटनेस क्यानट बी हिडन भनेको छ।
तपाईँको भित्र जब महानता निर्माण हुन्छ नि, त्यो महानता चाहिँ चुन्छै चुन्छ, पोखिन्छै पोखिन्छ, बाहिर बग्छै बग्छ। तपाईँलाई थुन्ने कोसिस गर्दा नि उम्किन्छ, तपाईँलाई रोक्ने कोसिस गर्दा नि चुन्छ। तपाईँको उन्नतिलाई, तपाईँको प्रमोसनलाई कसैले षड्यन्त्र गरेर दबाउनु खोज्यो भने पनि यसरी दबाउँदाखेरि हातको यहाँबाट के हुन्छ? चुहेर जान्छ। तपाईँलाई यसो गरेर रोक्नु खोज्यो भने नि के हुन्छ? यताबाट उम्किन्छ। किनभनेदेखि नि तपाईँलाई परमेश्वरको अभिषेकले वृद्धि गर्दै गरेको हुँदछ। स्टेफनसको जीवनको शक्तिशाली सत्यता चाहिँ छ, ऊ विश्वासले भरिएका मान्छे थिए अनि पवित्र आत्माले भरिएको मान्छे थिए। अनि उसको जीवन चाहिँ केवल किचनभित्र मात्र बसेन, तर ऊ मानिसहरूको बिचमा पनि फैलिएर पुग्यो। के तपाईँ आजको दिन यो सपना देख्दै हुनुहुन्छ? तपाईँको भित्र नि यो इच्छा छ। यदि तपाईँको भित्रको क्राई या तपाईँको भित्रको चित्कार या इच्छा चाहिँ यो हो भनेदेखि नि म तपाईँलाई गहिरो कुरा के भन्छु, पवित्र आत्माको भरपुरीमा जिउन सिक्नुहोस्। पवित्र आत्मा भन्ने साथ अन्य भाषा नसोचिहाल्नुहोस्। अन्य भाषा त छ त्यो भित्र, तर पवित्र आत्माको भरपुरी केवल अन्य भाषा बोल्नका लागि मात्रै होइन। साह्रो मजाको छ है त। तर अब अलिकति तल हेऱ्यौँ भनेदेखि नि स्टेफनसको जीवनमा यो पवित्र आत्माको भरपुरी चाहिँ नि केले चाहिँ मेन्टेन गरेको थिए भनेर भन्नुहुन्छ भनेदेखि तपाईँले यसको बारे पनि एउटा सङ्केत बाइबलमा भेटाउनुहुन्छ। प्रेरित 6:8, स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बिचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। यो संस्करणमा अनुग्रह र शक्तिले पूर्ण भएर भनेको छ है त। तर यसलाई तपाईँले एनकेजेबीमा पढ्नुभयो भनेदेखि यसरी लेखेको छ, And Stephen, full of faith and power, did great wonders and signs among the people. Nepali संस्करणले के भन्छ? अनुग्रह र शक्तिले भरिएको मान्छे भनेको छ। तर अङ्ग्रेजीको यो संस्करणमा चाहिँ के भन्छ? स्टिफन विश्वासले भरिएका थिए र शक्तिले भरिएका थिए। बाइबलको अलग अलग म्यानुस्क्रिप्टबाट ट्रान्सलेसन गर्दाखेरि यो शब्दमा भिन्नता आएको छ। तपाईँले एनआइभीलाई हेर्नुभयो भने, न्यू लिभिङ ट्रान्सलेसनलाई हेर्नुभयो भने, एम्प्लिफायरलाई हेर्नुभयो भने उनीहरूले अनुग्रह र शक्तिले भरिएर भन्छ। तर तपाईँले किङ जेम्स भर्सनलाई हेर्नुभयो या यङ्स लिटरल ट्रान्सलेसनलाई हेर्नुभयो या जुब्ली ट्रान्सलेसनलाई हेर्नुभयो भने त्यहाँनिर चाहिँ विश्वास र शक्तिले भरिएर स्टिफनसले चाहिँ अचम्मका कामहरू गरे भनेर भन्छ। तपाईँ पवित्र आत्माको शक्तिले भरिएको मान्छे चाहिँ बन्न चाहनुहुन्छ भनेदेखि नि तपाईँ विश्वासले भरिएको मान्छे हुन जरुरी छ। गहिरो सत्यता चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँलाई अभिषेकमा वृद्धि गर्न चाहनुहुन्छ पवित्र आत्माको, तर त्यो चाहिँ जहिले पनि केबाट आउँदछ? विश्वास गर्नुबाट आउँदछ। विश्वास चाहिँ पवित्र आत्माको वातावरण हो। विश्वासले पवित्र आत्मालाई काम गर्नका लागि जग्गा दिन्छ। विश्वासले पवित्र आत्मालाई काम गर्नका लागि उत्साहित गर्दछ। स्टिफनसको जीवनमा नि यो वृद्धि चाहिँ तपाईँले जहिले पनि यसो हेर्नुभयो भनेदेखि नि विश्वास र पवित्र आत्माको भरपुरीले उसको जीवनमा ल्याएको छ। तपाईँ र मैले बुझ्न जरुरी छ, पवित्र आत्माको भरपुरीले तपाईँलाई अचम्मको प्रोभिजनभित्र लैजाँदछ। पहिलो कोरिन्थी 2:9, 10 र 12 पदलाई पढौँ। तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आँखाले नदेखेका, कानले नसुनेका, मान्छेको मनले हुन्छ भनेर सोच्नु पनि नसक्ने कुरा चाहिँ नि परमेश्वरले उहाँलाई प्रेम गर्ने मान्छेहरूको लागि तयार गरेर राख्नु भएको छ। यो भवनभित्र को को चाहिँ हुनुहुन्छ जसलाई लाग्छ म चाहिँ परमेश्वरलाई प्रेम गर्ने मान्छे हो? हात उचाल्नुहोस् न। धन्यवाद।
तपाईँ जस्तै पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ, बाइबलले चाहिँ के भन्छ भने आँखाले नदेखेको कुरा चाहिँ प्रभुले तपाईँको लागि राख्नु भएको छ, कानले नसुनेको कुरा परमेश्वरले तपाईँको लागि तयार गरेर राख्नु भएको छ। अनि उहाँले तयार गरेर राखेको कुरा नि धेरैचोटि दिमागले नि सोच्नु पनि सक्दैन, त्यत्रो त्यत्रो ठुलो कुराहरू चाहिँ परमेश्वरले तपाईँको लागि तयार गरेर राख्नु भएको छ। तपाईँको आत्मिक जीवनको बारेमा मात्र होइन, तपाईँको परिवारको बारेमा, तपाईँको छोराछोरीको बारेमा, तपाईँको सेवकाईको बारेमा, तपाईँको व्यवसायको बारेमा, तपाईँको स्वास्थ्यको बारेमा, तपाईँको फ्युचरको बारेमा। हामी धेरैजनाले चाहिँ यसलाई नदेख्दाखेरि चाहिँ दुःख सुख भन्ने एटिट्युडमा जान्छ। सुन्नुभएको तपाईँले? दुःख सुख अब जिन्दगी चलिराखेको छ। अनि हाम्रो नेपाली कल्चरमा दुःख सुख भन्ने चाहिँ साह्रो बेसी चलाउँछौँ है त। तर म चाहिँ आफूलाई के भन्छु भनेदेखि म चाहिँ दुःख सुखमा जिउनको लागि, लटरपटर जिउनको लागि बनिएको मान्छे होइन। परमेश्वरले राखिदिएको कुरा चाहिँ योभन्दा कता हो कता माथि छ। परमेश्वरले तपाईँलाई दिन चाहेको कुरा चाहिँ तपाईँको दिमागलाई सोच्दाखेरि पनि हो र जस्तो लाग्ने कुराहरू चाहिँ परमेश्वरले तपाईँको लागि राखिदिनु भएको छ। आँट गर्नुहोस्, तपाईँले आफूलाई भन्न सुरु गर्नुहोस्। हाम्रो यो चर्चको सुरुवातको दिनहरूमा हामीले अचम्मको विश्वासको पाइला उचाल्यौँ। चर्च सुरु भएर 5 परिवार जस्तो भएको थियो। अनि सबले भन्नु थाल्यो, पास्टर बाउ अब मान्छे मऱ्यो भने कहाँ लानु, हाम्रो त बरियल ग्राउन्डमा मेम्बरसिप पनि छैन। अनि म मेम्बरसिप माग्नु गएँ। अफिसमा जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो, पास्टर बाउ दुईवटा क्याटेगोरी छ, एउटा चाहिँ सानो चर्चहरूको एउटा ग्रुप छ, 50 फ्यामिली कि कति थियो, त्योभन्दा कम्ती फ्यामिली भएकोहरूको चाहिँ फिस चाहिँ यति लाग्छ, त्यहाँदेखि माथि जो छ उनीहरूको फिस चाहिँ फेरि अलिकति बेसी लाग्छ। लजिक चाहिँ के हो भनेदेखि कम्ती परिवार भएको चर्चमा चाहिँ मान्छे कम्ती मर्छ, त्यसले गर्दा उनीहरूलाई बरियल ग्राउन्डको जरुरत कम्ती पर्छ। धेरै अब हजारौँ मान्छे छ भनेदेखि या सैकडौँ मान्छे छ भने धेरै प्राय मान्छे मरि नै राखेको हुन्छ। मैले यसो सोचेँ अब पैसा त बाँच्दैछ, अब हामी त्यसै नम्बरमा हेर्नु हो भने सानैमा पर्छौँ। तर मैले उहाँलाई भनेको कुरा चाहिँ नि अचम्मको छ, अहिले सोच्दाखेरि हाँस पनि उठ्छ। कुरैमा त ठुलो छनु चाहिँ केही पनि छैन। मैले उहाँलाई के भने ठुलो चर्चमा लेखिदिनुहोस् हाम्रो नाम भने। कति परिवार छ तपाईँहरूको अरे, नसोध्नुहोस् ठुलैमा लेखिदिनुहोस् भने, होइन फिस बेसी पर्छ, होइन ठुलैमा लेखिदिनुहोस्। अनि हामीले नि त्यो 5 परिवार विश्वासीहरूलाई चाहिँ के भन्न सिकायौँ भने हामी ठुलो चर्च हौँ, हामी ठुलो चर्च हौँ। सबले भन्थ्यो हामी ठुलो चर्च हौँ। आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको हृदयले आफ्नो बारेमा सोच्नु पनि नसक्ने कुरा चाहिँ परमेश्वरले तपाईँको लागि तयार गरेर राख्नु भएको छ। तपाईँको अहिलेलाई हेर्दाखेरि चाहिँ नि तपाईँलाई पत्याउनु गाह्रो पर्छ कि मेरो भविष्य चाहिँ त्यति ठुलो छ भनेर। तर परमेश्वरले नि उहाँलाई प्रेम गर्ने मान्छेको लागि चाहिँ यो कुराहरू राख्नु भएको छ। तर मजाको कुरा तपाईँलाई थाहा छ, धेरै मान्छेले विश्वास गरेको वर्षौँसम्म पनि परमेश्वरले राखिदिएको ठुलो कुरालाई देख्दैन, चालै पाउँदैन। यसो कारण के हो तपाईँलाई थाहा छ? यो कुरा चाहिँ खालि पवित्र आत्माको कोचिङले मात्र ल्याउँछ तपाईँको जीवनमा। साह्रो मजाको कुरा लेखेको छ 10 पद, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। परमेश्वर राखिदिएको ठुलो कुरा चाहिँ तपाईँ आफै चाल पाउनुहुन्न, तर पवित्र आत्माको काम चाहिँ के हो भने तपाईँलाई त्यो कुरा बताइदिनु, परमेश्वरको गहिरो गहिरो कुराहरू पनि तपाईँलाई रिभिल गरिदिनु। 12 पदमा लेखेको छ, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। वरदान लेखेको छ नि। वास्तवमा यो वरदान भन्ने ठाउँमा अझै अर्को शब्द चाहिँ चलाउनु हो भने सित्तैमा दिएको कुराहरू भनेको छ। परमेश्वरले नि तपाईँको फ्यामिलीको लागि सित्तैमा कति कुरा दिइसकेको छ। तपाईँको भविष्यको बारेमा परमेश्वरले सित्तैमा कति कुरा दिइसकेको छ सिंहासन अगाडि। अब यो कुरा चाहिँ खालि कसले मात्र बताउन सक्नुहुन्छ हामीलाई? पवित्र आत्माले मात्रै। तपाईँले पवित्र आत्माको भरपुरीमा चाहिँ जिउनुहोस्, पवित्र आत्माले बिस्तारो तपाईँलाई नि तपाईँको जीवनको बारेमा परमेश्वरले सित्तैमा दिएको कुराहरू नि प्रकट गर्न सुरु गर्नुहुन्छ। आँखाले नदेखेका, कानले नसुनेका, मान्छेको हृदयमा नपसेका कुरा। आजको दिन जसले पनि यो चर्चलाई यसो देख्छ नि, मजाको ड्याम्मै भरिएको, यसो हेर्नु हो भने हाम्रो कतिवटा च्यालेन्जेस नै भए पनि हामी अभावमा जिउने चर्च छैन। तर तपाईँलाई थाहा छ, सुरुवात यस्तो भएन कहिले पनि। सुरुवात चाहिँ सानोबाट भएको थियो। तपाईँले घरिघरि यो कथा सुन्नु भएको छ। पवित्र आत्माले एक दिन बोल्नुभयो, सिटिङ रुममा भएको सोफा बाहिर निकाल, म्याट ओछ्या भन्ने। आँखाले नदेखेको कुरा भन्नुहोस् न, कानले नसुनेको कुरा भन्नुहोस् न, मनले नसोचेको कुरा भन्नुहोस् न, भरियो भरे त त्यो सिटिङ रुम। तपाईँले सुन्नु भएको छ, सिटिङ रुम भरिएर चाहिँ बाहिर बरन्डाको सोफामा 10जना मान्छे बसेर भाँचिएको पनि सुन्नुभएको तपाईँहरूले। बढ्दो रहेछ। परमेश्वरले चर्चको लोकेसन सार्ने बारेमा जब बोल्नुभयो, परमेश्वरले के देखिसक्नु भएको थियो? उहाँले देखेको कुरा देखिसक्नु भएको छ। बिस्तारो पवित्र आत्माले त्यो कुरालाई प्रकट गर्दै लाँदैछ, कोचिङ गर्दै लाँदैछ। हामीले जानी नजानी भए पनि पवित्र आत्माले जुन कोचिङ गर्दैछ त्यसमाथि स्टेप मात्र उठाउँदै गयौँ, उठाउँदै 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 हामी यहाँसम्म आइपुग्यौँ। तर तपाईँलाई थाहा छ, यो हाम्रो अन्त होइन, हाम्रो भविष्य अझै उज्यालो छ। तपाईँले मेरो पर्सनल जर्नलमा नि लेखेको प्रार्थनाहरू चाहिँ कुनै दिन पढ्ने मौका चाहिँ पाउनु भने तर्सिनुहुन्छ। म यो चर्चको भविष्य हेर्दाखेरि चाहिँ के चाहिँ देख्दैछु, तर पवित्र आत्माले भन्दैछ नअत्ताली, हुन्छ त्यो कुरा। मैले परमेश्वरको अगाडि उहाँले तँलाई दिइसक्यो भन्ने कुरा देखिसकेको छु। यसर्थ पवित्र आत्माको भरपुरीले तपाईँलाई नि परमेश्वरले राखिदिएको त्यो यस्तो कुराहरूभित्र तपाईँलाई पस्नमा सहायता गर्दछ, जो तपाईँको मानवीय दिमागले सोच्न पनि धेरैचोटि गाह्रो पर्दै गरेको हुन्छ। पवित्र आत्माले यो कसरी गर्नुहुन्छ? इल्युमिनेसनद्वारा, प्रकाशद्वारा। वचन पढ्दै गर्दाखेरि पवित्र आत्माले तपाईँलाई प्रकाश दिनुहुन्छ। एफेसी 3 अध्याय हामीहरू कहाँ आयो? परमेश्वरले स्वर्गीय स्थानमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिइसक्नु भएको छ। वचन पढ्दै गर्दाखेरि हाम्रो भित्र प्रकाश आयो। तेरो तम्बुको डोरी तन्का, तेरो पाटाहरू ठुलो पार, किनकि त फैलेर दाहिने र देब्रेतिर जाँदैछस्। वचन पढ्दै गर्दाखेरि हामी भित्र प्रकाश आउन सुरु भयो। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमेश्वरको महिमा तँमाथि उदाएको छ। पवित्र आत्माले वचनलाई चलाएर चाहिँ यो कुरा देखाउन सुरु गर्नुभयो। पवित्र आत्माले यो कुरा कसरी ल्याउँदछ? अर्को प्रोफेटिक रेभलेसनद्वारा ल्याउँदछ, अगमबानीको प्रकाशद्वारा। उठाउनु पर्ने स्टेपहरू सिकाउन सुरु गर्नुभयो। सहर बिचमा चर्चलाई लैजान सिकाउनु भयो। चर्चको लिडरसिप टिमलाई डिजाइन गर्नु सिकाउनु भयो। आज हाम्रो चर्चमा जुन तरिकाले नेतृत्व गरिन्छ, धेरै जसो ठाउँमा यसरी नेतृत्व गरिँदैन। म यति चाहिँ भन्छु, तपाईँ अरू ठाउँमा गएर नि एक महिना चाहिँ बस्नुहोस्, तपाईँले भिन्नता चाल पाउनुहुन्छ। गर्व गरेको होइन, हरेक चर्चको काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। तर आज हामी यो चर्चभित्र जुन तरिकामा काम गर्छौँ नि, त्यो पवित्र आत्माले दिएको प्रकाशहरू थियो, जसले चर्चलाई नि परमेश्वरले राखिदिएको कुरा थाप्ने ठिक पोजिसनमा ल्यायो, ठिक लोकेसनमा ल्यायो। लोकेसन चाहिँ सही भएन भनेदेखि के हुँदैन भन्नुहोस् त? तपाईँले परमेश्वरको कुरालाई मिस गरी पठाउनुहुन्छ। तपाईँले मान्छेलाई नि कुन बाटोमा उभ्नु भनेको हुन्छ, नबुझेर अर्कै बाटोमा उभ्छ। तपाईँ आएर 10 पल्ट घुमेर गाडी लिएर आएर खोज्दा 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 पनि नभेटेर जान्छ है त। अनि त्यो पर्खिने मान्छेले सोध्छ, यसले मलाई धोका दिएर लिनै आएन। लिनु आउने मान्छेले सोध्छ, यो मैले भनेको ठाउँमा उभ्दै उभेन। तर वास्तवमा कुरा के हो भनेदेखि ऊ पनि उभेकै हो, ऊ पनि लिनु आएकै हो। तर उनीहरू एकअर्कासित किन जोडिएन तपाईँलाई थाहा छ? सही लोकेसनलाई उनीहरूले भेटाउनु सकेन। तपाईँको जीवनमा नि रिपोजिसनिङ जरुरी हुन्छ। तपाईँको परिवारलाई ठेलेर एउटा पोजिसनमा पवित्र आत्माले पुर्याउन चाहनुहुन्छ। तपाईँको व्यक्तिगत जीवनलाई रिपोजिसन गर्न चाहनुहुन्छ। अनि यो चाहिँ केवल पवित्र आत्माको भरपुरीमा जिउँदा उहाँले मात्र तपाईँहरूलाई यो प्रोफेटिक रेभलेसनद्वारा गाइड गर्नुहुन्छ। अनि पवित्र आत्माले यो कुरा नै अर्को तपाईँको जीवनमा कसरी ल्याउनुहुन्छ तपाईँलाई थाहा छ?
उहाँको शक्तिको अभिषेकद्वारा आश्चर्य कर्महरू गरेर प्रकाश दिनुहुन्छ, प्रोफेटिकली गाइड गर्नुहुन्छ। अनि जसै तपाईँले स्टेप उठाउनुहुन्छ नि, अभिषेकले चाहिँ नि शक्तिलाई प्रकट गर्न सुरु गर्दछ। नहुने कुराहरू पनि अचम्म तरिकाले हुन लाग्दछ। तपाईँलाई म एकजना मान्छेको जीवन देखाउँदैछु जसले तपाईँलाई यो सत्यतालाई बुझ्न सजिलो बनाउँछ। पहिलो राजा 17 को 7 देखि लिएर 9 पद हामी पढ्दैछौँ, अनि त्यसपछि 13-14 पद। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। एलिया करितको खोलामा लुकेर बसेको छ, देशमा अनिकाल लागेको छ, राजाले उसको ज्यान लिनुको लागि खेद्दैछ। एक दिन त खोलाको पानी सुक्यो, सधैँ जस्तो कागले रोटी ल्याउँथ्यो त्यो दिन आएन। तर त्यति बेला नि परमेश्वरको आत्माले एलियालाई नि मार्गदर्शन दिएको छ। अब यहाँदेखि त सिदोन भन्ने ठाउँमा जा, अनि त्यहाँनिर एउटा सारपत भन्ने गाउँ छ, अनि त्यहाँ मैले एउटी विधवालाई तँलाई खुवाउनका लागि आज्ञा गरेको छु। एलियालाई के आउँदैछ? निर्देशन आउँदैछ। पवित्र आत्माले निर्देशन ल्याउनुहुन्छ है त। अनिकालको बिचमा, अभावको बिचमा, नहुने परिस्थितिको बिचमा नि तपाईँ पवित्र आत्मासित तपाईँ सतर्क चाहिँ भएर जिउन चाहिँ सिक्नुभयो भनेदेखि नि त्यसबाट बाहिर निस्किने इन्स्ट्रक्सन उहाँले दिनुहुन्छै हुन्छ। सबैजना त्यसभित्र फस्दाखेरि तपाईँ त्यसदेखि बाहिर आउनुहुन्छ, किनकि पवित्र आत्मालाई त्यसलाई क्र्याक गर्नु सक्ने इन्स्ट्रक्सन थाहा छ। एलिया पुगे है त त्यहाँनिर। जसै त्यहाँनिर पुगेको छ, विधवाले एलियालाई भनेको कुरा इन्ट्रेस्टिङ छ। तपाईँले मलाई रोटी माग्नुहुन्छ, मेरोमा त अलिकति पिठो छ अनि त्यसले एक छाक मात्र पुग्छ होला म र मेरो छोरालाई रोटी बनाउनु, अनि त्यो खाएपछि हामी मर्छौँ भनेको छ। यो चाहिँ अन्तिम लास्ट मिल हो भनेको छ। तर एलियाले त्यति बेला भनेको कुरा साह्रो मजाको छ, नसुर्ताऊ, पहिला मलाई एउटा रोटी बनाएर ल्याइदेऊ अनि त्यसपछि तिमीहरू खाऊ, किनभने परमेश्वरले भनेको छ 3.5 वर्ष चाहिँ अनिकाल रहुन्जेलसम्म तिम्रो घरमा रोटीको पनि अभाव हुँदैन अनि तेल पनि कहिले सिद्धिँदैन। अनि एलियाले के गर्दैछ? परमेश्वरको अभिषेकलाई प्रयोग गर्दैछ। एलियाले जसै बोल्यो त्यो स्त्रीले पनि जसै मानिन्, रोटी बनाएर ल्याइदिएको मात्र थियो। आत्माको शक्तिको अभिषेकले नै त्यो परिवारभित्र रोटीलाई वृद्धि गर्न सुरु गर्यो, आँटालाई वृद्धि गर्न सुरु गर्यो, तेललाई वृद्धि गर्न सुरु गर्यो। अनि 3.5 वर्ष त्यो परिवारले नै प्रशस्त खायो, एलियाले पनि प्रशस्त खाए। अनिकाल सकुन्जेलसम्म पनि उनीहरू अभावभित्र उनीहरू बस्न परेन, किनभने उनीहरूले पवित्र आत्माको गाइडेन्सलाई के गर्दै थियो, चाल पाउँदै थिए। जो पनि तपाईँले पवित्र आत्माको भरपुरीमा जीवन जिउने आदत बसाल्नुहुन्छ, पवित्र आत्माले तपाईँहरूलाई एउटा त मार्गदर्शन दिनुहुन्छ, अनि तपाईँबाट आउँदै गरेको अभिषेकद्वारा चाहिँ परमेश्वरले नहुने कुरालाई पनि आश्चर्य कर्मको रूपमा गर्न सुरु गर्नुहुन्छ। आज हामी धेरैजनाले यो कुरालाई मिस गर्दैछौँ। हामी धेरैजनाले यो लेभललाई डिस्कभर गरेकै छैनौँ। किन? तपाईँलाई थाहा छ? मलाई सोध्नुहोस् न, किन भन्नुहोस् न। हामी सबैले मानव कोसिसले हासिल गर्न सक्ने लेभललाई मात्र चाल पाएका छौँ। यसका त आजको दिन हाम्रो जीवनमा नि हामीले कमाएका कुरा, हामीले हासिल गरेको कुरा, हामीले प्राप्त गरेको धेरै कुराहरू चाहिँ वास्तवमा परमेश्वरबाट आएको भन्दा पनि बढी चाहिँ केले उत्पन्न गरेको हो? कोसिसले र बलले उत्पन्न गरेको छ। त्यसले गर्दा हाम्रो वरिपरि विश्वास नगर्ने मान्छेहरूभन्दा माथिल्लो लेभलमा हामी जान सकेका छैनौँ। तपाईँ र उनीहरूको बिचमा केही पनि भिन्नता छैन, हामी र उनीहरूको बिचमा केही पनि भिन्नता छैन। उनीहरूले पनि बल गरेर यो हासिल गरिराखेको छ अनि हामी पनि त्यही लेभलमै छौँ। तर परमेश्वरले चाहिँ तपाईँलाई नि उद्धार नपाएका मान्छेहरूभन्दा माथिल्लो लेभलमा जिउने मान्छे बनाउनुहुन्छ। त्यो माथिल्लो लेभलको प्रोभिजन, त्यो माथिल्लो लेभलको कुरा। हामी कयौँचोटि मुखले त भन्छ हामी अलगै हौँ, परमेश्वरले हामीलाई उनीहरूभन्दा भिन्नै तुल्याउनु भएको छ।
तर यसो जीवन हेऱ्यो भने उसमा नि केही फरक छैन, उसमा नि केही फरक छैन। विश्वास नगर्ने मान्छे पनि त्यस्तै छ, विश्वास गर्ने मान्छे पनि त्यस्तै जिराखेको छ। के भिन्नता छ? चरित्रको कुरा गरेको होइन है, प्रोभिजनको कुरा गर्दैछ। तर परमेश्वरले त नि उहाँमाथि विश्वास गर्ने मान्छेहरूलाई नि उद्धार नपाएको मान्छे भन्दा नि माथिल्लो लेभलको प्रोभिजनमा जिउने मान्छे बनाउनुहुन्छ। तपाईँले उनीहरूभन्दा बेटर खानुहुन्छ, उनीहरूभन्दा बेटर जीवन जिउनुहुन्छ, उनीहरूभन्दा प्रभावकारी मान्छे बन्नुहुन्छ। तपाईँको जीवनले नि थुप्रै थुप्रै मान्छेको जीवनलाई इम्प्याक्ट गर्छ। आज यो वचन प्रचार गर्दै गर्दाखेरि मेरो आँखामा एउटा पिक्चर आउँदैछ। के आउँदैछ तपाईँलाई भनिदिउँ। मान्छेको यसो भिडमा नि कसैको हाइट यसो बढेर टाउको चाहिँ अरूभन्दा माथि उठ्दै गरेको नक्सा किन किन मेरो आँखाको अगाडि आउँदैछ। प्रभुले तपाईँको कदलाई बढाउँदै हुनुहुन्छ। संसारको एभरेज मान्छे, उद्धार नपाएको मान्छेले जुन जीवन जिउँदैछ, तपाईँले त्योभन्दा माथिल्लो लेभलको जीवन जिउनुहुन्छ। प्रोभिजनको रूपमा नि जिउनुहुन्छ, प्रभावको रूपमा नि जिउनुहुन्छ, अभिषेकको रूपमा नि जिउनुहुन्छ। किनकि तपाईँ चाहिँ एउटा अर्को क्याटेगोरीको मान्छे हुनुहुन्छ, तपाईँ अर्कै क्लासको मान्छे हुनुहुन्छ। तपाईँको क्लास के हो तपाईँलाई थाहा छ? तपाईँ चाहिँ परमेश्वरसित करारमा बसेको मान्छेहरू हुनुहुन्छ। म तपाईँको बारेमा जान्दिनँ, तर मेरो क्लास छ नि एभरेज मान्छेभन्दा अर्कै हो। उद्धार नपाएको मान्छे भन्दा नि मेरो क्लास अर्कै क्लास हो। म अर्कै क्याटेगोरीको मान्छे हुँ। मेरो क्याटेगोरी के हो? म कभनेन्ट पर्सन हो, म करारमा बस्ने मान्छे। किन हो कुनै अहिले जब यो वचन टिचिङ गर्दै थिएँ नि, मेरो भित्र एउटा पिक्चर स्वाट्टै आएको अनुभव गरेँ। मान्छेको भिडमा नि कसैको हाइट यति साह्रो अल्गो भयो, ऊ भिडमा भिन्नै देखिन सुरु भयो। प्रभुले आजको दिन तपाईँलाई यो ठाउँमा लैजान चाहनुहुन्छ। तपाईँ एभरेजबाट, धन्यवाद, कसैले त ताली बजाउँदै हुनुहुन्छ है त, मजाले बजाउनुहोस्, बजाउनुहुन्छ भने ल एक्साइटेड हुन जरुरी छ, परमेश्वरलाई महिमा दिन जरुरी छ। तपाईँको आँखामा नै आज मेडियोकर ड्रिम चाहिँ तोडिन जरुरी छ। मेडियोकर भनेको के हो तपाईँलाई थाहा छ? एभरेज। एभरेज भनेको के हो भन्नुहोस् त? अरू जस्तो हामी पनि त्यस्तै होइन भन्नुहोस् न। सारा मिश्र देशमा निष्पट्ट अँध्यारो हुँदाखेरि पनि नि करारको मान्छेको घर चाहिँ उज्यालो थियो। सारा देशलाई अनिकालले खाँदाखेरि पनि करारमा बसेको मान्छेको बारीमा चाहिँ 100 गुणा फलेको थियो। सारा देश भुसुनाले नष्ट हुँदाखेरि पनि करारमा बसेको मान्छेहरू मौलाएका थिए। म तपाईँको कुरा गर्दैछु। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि हामी धेरैजनाले यो लेभल डिस्कभर गरेका छैनौँ। यसको एउटा कारण के हो तपाईँलाई थाहा छ? हामीले पवित्र आत्मासितको भरपुरीलाई नि बुझेकै छैनौँ। पवित्र आत्माको मिसन के हो तपाईँलाई थाहा छ? उहाँको मिसन, उहाँको यो संसारमा आउनुको पछाडि उहाँको मुख्य अभिभारा चाहिँ के हो भने परमेश्वरले तपाईँलाई सित्तैमा दिएको कुराभित्र तपाईँलाई ठेलेर लानु हो। अनि यो केद्वारा मात्र सम्भव हुन्छ? विश्वासद्वारा। तपाईँलाई यो कुराले विश्वास बढ्दैछ कि यो चाहिँ बिग टक जस्तो लाग्दैछ तपाईँलाई? विश्वासको कुरा चाहिँ नि धेरैचोटि बिग टक जस्तो लाग्छ, तर बाइबलमा हरेक मान्छेले बोलेको कुरा चाहिँ बिग टक जस्तै सुन्छ। आफू चाहिँ फुच्चा, 10 फिटे मान्छेलाई के भन्छ, आज म तेरो टाउको काट्छु, तेरो मासु चाहिँ म चरालाई खुवाउँछु भन्दैछ। बिग टक भन्नुहोस् न। 9 फिटे 10 फिटे मान्छेले भरिएको, दैत्यले भरिएको देशलाई हेरेर आएर 10जना जासुसले चाहिँ सक्दैनौँ भन्दै गर्दाखेरि कालेब र यहोशूले के भनेको छ? तिनीहरू त हाम्रो खाजा हो भनेको छ। रोटी जसरी खान्छन् तिनीहरूलाई हामी निलिदिन्छौँ भनेको छ दुईजनाले। ठुलो कुरा भन्नुहोस् न। आजको दिन नि तपाईँ ठुलो कुरा गर्ने मान्छे हुन जरुरी छ। तपाईँले आफैलाई नि परमेश्वरको लेभलले, परमेश्वरको पर्सपेक्टिभले, परमेश्वरको कभनेन्टको दृष्टिकोणले हेर्न चाहिँ अत्यन्तै जरुरी छ। प्रश्न यो आउँछ, हामी कसरी चाहिँ त्यसो भएदेखि त्यसभित्र पस्ने त? पवित्र आत्माले हामीलाई परमेश्वरले सित्तैमा दिनुभएको कुराहरूभित्र लानुहुन्छ, तर म कसरी चाहिँ त्यसलाई चलाउन सक्छु? म कसरी चाहिँ त्यसभित्र कन्डक्ट गर्न सक्छु? कसरी चाहिँ मैले हात पार्ने भन्नुहुन्छ भने अब हामी त्यसको कुरा गरेर चाहिँ यो वचनलाई समाप्तितर्फ लैजान्छौँ। हामीले अहिले भर्खर सिक्यौँ, विश्वासले चाहिँ तपाईँलाई पवित्र आत्माले भरिएको मान्छे बनाउँदछ। तर पवित्र आत्माले भरिनु चाहिँ कसरी चाहिँ सम्भव छ जब तपाईँ भन्नुहुन्छ, तपाईँले गलाती 3 अध्यायको 2 पद र 5 पदलाई हेरौँ न। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेको वचनमा विश्वास गरेर? जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूको माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूको कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? तपाईँ पवित्र आत्माको भरपुरीमा कसरी चाहिँ भरिनुहुन्छ र हरेक दिन त्यो अभिषेकको भरपुरीमा कसरी चाहिँ जिउनुहुन्छ भनेर जब प्रश्न गर्नुहुन्छ नि, बाइबलले साह्रो मजाले भन्छ, सुनेको वचनमाथि विश्वास गरेर। म त पहिला बेसिक लेभलको कुरा गर्छु, त्यो चाहिँ के हो भनेदेखि पवित्र आत्माको बप्तिस्मा कसरी चाहिँ पाउने। तपाईँ धेरैजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन होला। ओभरफ्लो हलमा बस्नेहरू पनि तपाईँ कतिजनाले अरूले अन्य भाषा बोलेको सुन्नुहुन्छ, पवित्र आत्माले भरिएको देख्नुहुन्छ। तपाईँको मनमा प्रश्न आउँछ होला, म कसरी यसभित्र पस्न सक्छु? तर बाइबलले साह्रो मजाले भन्छ, विश्वासद्वारा। परमेश्वरले पवित्र आत्माको भरपुरीको बारेमा जुनै पनि प्रतिज्ञा गर्नुभएको छ, तपाईँले त्यसलाई विश्वासमा समातेर त्यसमाथि स्टेप चाहिँ उठाउन सुरु गर्नुभयो भने तपाईँ पवित्र आत्माको बप्तिस्मा भित्र पस्नुहुन्छ। मलाई खुसी लाग्छ, हामीले बितेको 1-1.5 महिनाभित्र थुप्रो मानिसहरूलाई पवित्र आत्माको भरपुरीभित्र लग्यौँ। अनि यो विश्वासद्वारा सम्भव छ। यसर्थ आज तपाईँ पवित्र आत्माको बप्तिस्मा पाउन चाहनुहुन्छ भनेदेखि तपाईँको लागि मेरो पहिलो सल्लाह चाहिँ के हो भनेदेखि वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, वचन खोज्न सुरु गर्नुहोस्। परमेश्वरले कहाँनिर चाहिँ पवित्र आत्माको भरपुरीको बारेमा प्रतिज्ञा गरेको छ, परमेश्वरले कहाँनिर चाहिँ हामीलाई पवित्र आत्मा दिन्छु भन्नुभएको छ, पढ्नुहोस्, खोज्नुहोस्, त्यस अनुसारको टिचिङ सुन्नुहोस्। धेरै मान्छेले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउन त चाहन्छ, तर ऊ आफूलाई वचन थाहा छैन। अनि ऊ अगाडि आउँदाखेरि नि उसले के सोच्छ भने, कसैले मेरो टाउकोमा हात राखिदिँदाखेरि त्यो टाउकोमा हात राखिदिने मान्छेको शक्तिले चाहिँ हुन्छ जस्तो लाग्छ। तर तपाईँको भित्र विश्वास निर्माण चाहिँ भएको छैन भनेदेखि नि जसले तपाईँको टाउकोमा हात राख्यो नि तपाईँ पवित्र आत्माको बप्तिस्माभित्र पस्नु हुन्न। किनकि पवित्र आत्माको भरपुरी चाहिँ जहिले पनि तपाईँले केद्वारा पाउनुहुन्छ? विश्वासद्वारा पाउनुहुन्छ। यसर्थ तपाईँले वचन सुन्नु जरुरी छ। वचन खोज्नुहोस्, पढ्नुहोस्, टिचिङ सुन्नुहोस्। जति तपाईँले पवित्र आत्माको भरपुरीको बारेमा वचन सुन्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तपाईँको भित्र मैले पाउने रहेछु भन्ने कन्फिडेन्स निर्माण हुन सुरु हुन्छ। हामी कैयौँचोटि प्रार्थना गरी माग्नु आउँदाखेरि चाहिँ प्रार्थना गरिदिने वक्ताको विश्वासमा मात्र भर परेर आउँदै गरेका हुन्छौँ। अनि यो चाहिँ पवित्र आत्माको भरपुरीको लागि मात्र होइन। अस्ति म एक ठाउँमा गएँ, अस्ति मात्र होइन, बितेको थुप्रो समयहरूमा। अनि मान्छेले हाम्रो युट्युबमा प्रोग्राम हेरेको हुन्छ, त्यहाँ आउँदैछ भने चाल पाएको हुन्छ, भिडको साथमा मान्छे आउँछ। अनि त्यो हरेक भिडमा कोही कोही मान्छे यस्तो चाहिँ प्राय ठाउँमा भेट्छ, म मिटिङ चाहिँ बस्नु सक्दिनँ कि, तर टाढाबाट आएको बिमारी छु, प्रार्थना गरिदिनुहोस्, अनि गइहाल्छु। अनि उनीहरूलाई म के भन्छु भने, तपाईँ चङ्गाई चाहिँ हुनु हो भनेदेखि तपाईँले वचन सुन्नु जरुरी छ। चङ्गाई चाहिँ हात राख्ने मान्छेको योग्यताले होइन, तपाईँको विश्वासले हुन्छ। यसकारण वचन प्रचार गरेको कारण चाहिँ तपाईँको विश्वास निर्माण हुनको लागि हो। तर कतिले चाहिँ के भन्छ, म निको चाहिँ हुन चाहन्छु तर वचन सुन्नु समय छैन, यसकारण पास्टर बाउ गाडी लिएर आएको छु, प्रार्थना गरिदिनुहोस् न, हामी गइहाल्छौँ। अनि कोही कोही बेला त मेरो व्यवहार, मेरो शब्द उनीहरूलाई अलिकति ठाडो ठाडो लाग्छ होला। म उनीहरूलाई के भन्छु, म तपाईँको लागि प्रार्थना गर्दिनँ। तर अहिले दिउँसोको मिटिङमा म वचन बोल्न लागेको छु, तपाईँ वचन बोल्ने बेलामा बस्नुहोस्, वचन सुन्नुहोस्। लास्टमा पुग्दा मात्र म तपाईँको लागि के गर्दछु, प्रार्थना गरिदिन्छु। किन? यसको कारण तपाईँलाई थाहा छ। वचन सुन्नुले चाहिँ आश्चर्य कर्म प्राप्त गर्ने विश्वास निर्माण गर्दछ। तपाईँलाई म सल्लाह दिन्छु, सर्टकटमा नलानुहोस् मान्छेलाई।
भ्याउँदैन भने जानुहोस् न, म तर प्रार्थना चाहिँ गरिदिन्छु नभन्नुहोस्। वचन सुन्नु उत्साहित गर्नुहोस्। यसो त कोही छ जो पवित्र आत्माको भरपुरीभित्र पस्न चाहन्छ, पवित्र आत्माको बप्तिस्माभित्र पस्न चाहन्छ भने तपाईँले वचन पढ्नुहोस्, वचन सुन्नुहोस्, वचन खोज्नुहोस्, मेडिटेट गर्न लाग्नुहोस्। जति पढ्नुहुन्छ, जति सुन्नुहुन्छ, तपाईँको भित्र यो कन्फिडेन्स निर्माण हुन सुरु हुँदछ। तपाईँले बाइबलमा नि थुप्रो ठाउँमा हेर्नु भने पवित्र आत्माको कुरा गर्दाखेरि नि एउटा अर्को शब्द पनि त्योसँग जोडेर गरेको छ। तपाईँले खोल्नुहोस् त्यति बेला गलाती 3:14, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष येशू ख्रिस्टद्वारा अन्य जातिहरूमा आओस् अनि हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। यो वचन यसो मनमा राख्नुहोस्। अब अर्को प्यासेजमा जान्छौँ, प्रेरित 2:33। यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको हो जो तपाईँहरू देख्नु र सुन्नुहुन्छ। यसो ध्यान दिनुहोस् है, केही कुरा छ। अब म तपाईँहरूलाई बाइबलको तेस्रो खण्डमा नै लैजाँदैछु, लुका 24:49। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु। पवित्र आत्माको कुरा गर्दैछ यो। तर माथिबाटको शक्ति, पवित्र आत्माको कुरा गरेको, माथिबाटको शक्ति प्राप्त नगरुन्जेल तिम्रो यही सहरमै बसिरहो। तपाईँले यो तीनवटा खण्डलाई हेर्नुभयो भने केही कुरा चाहिँ छ, जुन कुरा छ नि तीनवटा खण्डमा दोहोरिएको भेटाउनुहुन्छ। के छ? प्रतिज्ञा। तपाईँहरू स्मार्ट रहेछ है त। जहाँ पनि पवित्र आत्माको कुरा गरेको छ, प्रतिज्ञा भनेको छ। पवित्र आत्माको प्रतिज्ञा, पवित्र आत्माको प्रतिज्ञा, पवित्र आत्माको प्रतिज्ञा। याद राख्नुहोस्, प्रतिज्ञा चाहिँ पढ्नुभयो भनेदेखि पवित्र आत्मा पनि कन्फिडेन्स बढ्दछ। तपाईँले नि प्रतिज्ञालाई नै समात्नु भएन भने पवित्र आत्मा पाउनुहुन्न। पवित्र आत्मा चाहिँ प्रतिज्ञासित जोडेर आएको कुरा हो। यसर्थ तपाईँले वचनमा चाहिँ परमेश्वरले पवित्र आत्माको बारेमा गरेको प्रतिज्ञालाई चाहिँ तपाईँले प्रशस्त चाहिँ पढ्नुभयो भनेदेखि तपाईँको भित्र पवित्र आत्माको बप्तिस्मा पाउने विश्वास र कन्फिडेन्स निर्माण हुन्छै हुन्छ। हामी धेरैजना चाहिँ पवित्र आत्मा त मनपर्छ, तर प्रतिज्ञाको बारेमा हामीलाई थाहै छैन। तर पवित्र आत्माको भरपुरीको लागि नि अब दोस्रो स्टेप चाहिँ के हो भनेदेखि विश्वासद्वारा ग्रहण गर्नु। सबले यूहन्ना 7:37 देखि 39। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। तर यो कुरा उहाँले पवित्र आत्माका विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। साह्रो मजाको छ। तिमीहरू कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस् र पिओस्। अनि प्रभु येशूले पानीको कुरा गरिराख्नु भएको थिएन, के को कुरा गर्दै हुनुहुन्थ्यो? पवित्र आत्माको। 39 पदमा लेखेको छ। अर्को शब्दमा भन्नु भने यहाँ माथि हेर्नुहोस्, कोही तिर्खाउँछ भने म कहाँ आओस् र त्यसले के गरोस्? हजुर, पिओस्। यो कपको अगाडि गएर बिन्ती गरोस् होइन, गिडगिडाओस् होइन। जब पनि कसरी तिमीलाई एक कप पानी अफर गर्छ, समात अनि के गर? पिओस्। जब पनि तपाईँको टाउको माथि हात राख्छ नमाग्नुहोस्। जसरी पानी पिउनुहुन्छ, पवित्र आत्मालाई विश्वासमा ग्रहण गर्नुहोस्। म एकछिन मार्केटलाई बोलाउँदैछु माथि, ल समात्नुहोस् ल। प्रभु येशूले भन्नुभयो, कोही तिर्खाउँछ भने म कहाँ आओस् र पिओस्। मलाई तिर्खा लागेको छ, म मार्केट कहाँ जाँदैछु अनि पानी माग्दैछु। मार्केट मलाई पानी दिनुहोस् न, मलाई पानी दिनुहोस् न, मलाई पानी दिनुहोस् न प्लिज, उपास बसेर आउँ म। धेरै मान्छेको छ त्यो। तपाईँले परमेश्वरको प्रतिज्ञालाई पढेपछि पाउँछ भने विश्वास आउँछ, तर त्यो प्रार्थनाको बेला जसै त तपाईँको टाउकोमा हात राख्छ, परमेश्वरलाई अफर गर्दैछ, अब नमाग। के गर्नु पर्यो मैले?
लिएर के गर्नु पर्यो? थाप्नु पर्यो अनि पिउनु पर्यो यसरी। यति नै हो। Thank you. उहाँलाई ताली बजाइदिनुहोस् न। जब तपाईँमाथि हात राखिन्छ या हात राख्ने मान्छे नै छैन भने पनि प्रभु म विश्वासमा के गर्दैछु? ग्रहण गर्दैछु। अनुभव आए पनि नआए पनि विश्वासमा ग्रहण गर्नुहोस्। तेस्रो भाग चाहिँ के छ भनेदेखि बोल्न सुरु गर्नुहोस्। प्रेरित 2:4, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अन्य भाषामा को बोल्न लागे? को बोले? अन्य भाषामा चाहिँ परमेश्वर बोल्नुहुन्न। अन्य भाषा बोल्नुको लागि परमेश्वर आएर मुख हल्लाइदिनुहुन्न। बोल्नु चाहिँ कसले बोल्नुपर्छ? मैले। भन्नुहोस् न, बोल्नु चाहिँ कसले बोल्नुपर्छ? कसले बोल्नु पर्यो? कतिले चाहिँ मुख पकाएर बस्छ है त। हामी के एक्सपेक्ट गर्छौँ? पवित्र आत्माले मेरो मुख हल्लाइदिन्छ। होइन, पवित्र आत्माले चाहिँ उच्चारण गर्ने शक्ति चाहिँ दिनुहुन्छ, उच्चारण दिनुहुन्छ, तिनीहरूलाई उच्चारण गर्ने प्रेरणा आउँछ। तपाईँको भित्र जे पनि प्रेरणामा आइराखेको छ, तपाईँले बोल्नको लागि मुख खोलेर आफूले बोल्नु पर्यो। अनि जसै तपाईँले विश्वासमा बोल्नको लागि मुख खोल्नुहुन्छ, तपाईँ अन्य भाषा बोल्न सुरु गरिहाल्नुहुन्छ। बाइबलमा जहाँ पनि मानिसले पवित्र आत्माको भरपुरी पाएका छ, उनीहरूले अन्य भाषामा बोलेका छन्। त स्टिफनस विश्वासले भरिएका थिए अनि त्यस्तै उसलाई नि आत्माले भरिएको मान्छे तुल्यायो। ऊ आत्माले भरिएको मान्छे भएको कारणले गर्दा नि परमेश्वरले राखिदिएको एउटा ठुलो कुराभित्र यति सजिलोसित ऊ पस्न सफल भएको छ। परमेश्वरले तपाईँको लागि राखिदिएको लाइफ चाहिँ त्यो हो। तपाईँ जसले पनि पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, तपाईँको लागि मैले सजिलो तरिकामा बताउँदैछु। तपाईँले पवित्र आत्माको बप्तिस्मा चाहिँ विश्वासद्वारा प्राप्त गर्नुहुन्छ। यहाँदेखि उताको भाग अहिले भ्याउँदैन। पवित्र आत्माको बप्तिस्मा पाउने भाग मात्र होइन, तर जसले अगाडि नै पाइसकेको छ उहाँको अभिषेक र शक्तिमा तपाईँ कसरी चाहिँ जिउने, आत्माको वरदानलाई कसरी चाहिँ चलाउने भन्ने कुरा पनि म सिकाउने विचार गरेको थिएँ, तर अहिलेको लागि म यहाँनिर यसलाई स्टप गर्न लागेको छु। आउनुहोस्, आफ्नो आँखालाई बन्द गरौँ।